आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन। बालेन सरकार आए जस्तो भयो भनेपछि अहिले यतिको छ भनेपछि रासपाले भोट जितेर रासपा यो देशमा आयो भने नि हेर साथी हो, कोही पनि यिनीहरूको विरुद्धमा बोल्न पनि पाउँदैन, तपाईँहरूले क्यामेरा बोकेर हिँड्न पनि पाउनु हुने रहेछ। यो कुरा बुझ्नु। म सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने बालेन होइन, सुदन गुरुङ, ओम अर्याल गृहमन्त्रीहरू खबरदार भन्न चाहन्छु यिनीहरूलाई। कसरी तिमीहरूले चुनाव गराउँदा रहेछौ दुर्गा प्रसाईलाई थुनेर? यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन। यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ। दुर्गा प्रसाईको शरीरमा एक थोपो रगत हुइन्जेल छुन् म पश्चिमाहरूसँग लड्छु, म तस्करहरूसँग लड्छु। यहाँ आएपछि भए भरको बयान अब 28 गते तारिकमा राखियो कि आजदेखि फेरि?
तारिकमा राखियो आजदेखि।
हजुर, आजदेखि घुमाएर तारिकमा राखियो। हेर्नुहोस्, आज सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने 75जना बच्चाहरूको नि हत्या गराउनलाई प्लान गर्नेहरू चाहिँ आज चुनावमा लडेका छन् सबै रासपामा लागेर। हामी यो देशमा चुनाव हुनु हुँदैन, देश सिद्धिरहेछ। अहिलेको आवश्यकता चुनाव होइन, अहिलेको आवश्यकता भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरूको होइन घर जग्गा जमिन छुटाउनु पर्ने र हिन्दू अधिराज्य कायम गर्नुपर्ने, राज संस्था देश जोगाउनको लागि हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनेर चाहिँ हामी हिँड्ने मान्छेलाई अहिले बयानमा बोलाएको छ।
खै यो तार छोड्नु न।
र म एउटा कुरा के भन्छु भने अहिले त यो बालेन सरकार आए जस्तो भयो भनेपछि अहिले यतिको छ भनेपछि नि भोलि पर्सि यो रासपाले भोट जितेर रासपा यो देशमा आयो भने नि हेर साथी हो, कोही पनि यिनीहरूको विरुद्धमा बोल्न पनि पाउँदैन, तपाईँहरूले क्यामेरा बोकेर हिँड्न पनि पाउनु हुने रहेछ। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। म जतिको मान्छेलाई यिनीहरूले, म जतिको मान्छेलाई झुक्क्याएर बोलाएर यो पुलिसले कति दुःख दिएको भन्नुहोस् त। मलाई झुक्क्याएर बोलाएर भोलि मेरो चितवनको कार्यक्रम छ हाम्रो है, देश जोगाउने, राष्ट्र जोगाउने, राष्ट्र टुक्रिँदैछ, देश टुक्रिँदैछ, देश सिद्ध्याए भनेर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा भोलि चितवनमा निस्किने ठुलो विशाल र्यालीलाई अहिले प्रभावित गर्नलाई मलाई यहाँ ल्याएर दुःख दियो। र म सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईको शरीरमा एक थोपो रगत हुइन्जेल छुन् म पश्चिमाहरूसँग लड्छु, म तस्करहरूसँग लड्छु, म सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने बालेन होइन, सुदन गुरुङ, ओम अर्याल गृहमन्त्रीहरू खबरदार भन्न चाहन्छु यिनीहरूलाई। कसरी तिमीहरूले चुनाव गराउँदा रहेछौ दुर्गा प्रसाईलाई थुनेर? दुर्गा प्रसाई र राज संस्था र हिन्दू अधिराज्य भनेको पनि एउटा शक्ति हो, एउटा शक्ति हो।
बुम तल गराउनु त, बुम तल गराउनु।
यो शक्तिलाई बाहिर राखेर कसरी चुनाव गर्न तयार रहेछौ म पनि हेर्छु। र म पुलिस प्रशासनलाई हिजो अस्ति जेनजीले खेदेका बेलामा नि यिनीहरूको हालत के भएको थियो? आज हामीलाई ल्याएर छिन छिनमा बयान दिने, यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8,000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या यो व्यवहारले, यो बेहोराले। मैले के गरेको थियो म यहाँ आउनुपर्ने भन्नुहोस् त? म तारिकमा थिइनँ, आजदेखि झुक्क्याएर मलाई यहाँ तारिकमा राखियो, 28 गते आउनुपर्ने भनेर। हेर्नुहोस् त, 1 गतेदेखि 2, अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान,
28 गते बोलाएर तपाईँलाई थुन्ने पहिला नै।
पहिला नै थुन्नको लागि मलाई तारिकमा राखेको छ। तर म थुनिन तयार, झुनिन तयार। मैले भनेको छु त, ऊ त्यहाँ तल खरीको रोड बोर्ड छ कहाँ, पहिला शुक्रराज शास्त्रीहरूलाई झुन्याएको। म यहाँको एसएसपी साहबलाई भन्छु, पुलिसको आइजिबी दानबहादुर कार्कीलाई भन्छु, हो मलाई लगेर त्यहाँ झुन्ड्याऊ, मलाई लगेर त्यहाँ झुन्ड्याऊ, दानबहादुर कार्कीज्यू, आइजिबी साहब झुन्ड्याउनुहोस्। त्यति गर्दा तपाईँको परिवार सफल हुन्छ भने मलाई झुन्ड्याउनुहोस्। तर म नेपाल जोगाउन र नेपाली जोगाउन, हिन्दू राष्ट्र र राज संस्था फर्काउनको लागि म झुनिन तयार छु, मर्न तयार छु। यो कुरा लेखेर राख्नुहोस्। दानबहादुर कार्कीलाई भन्छु, यस्तो गरेर तपाईँ फुली लगाएर आइजिबी भनेर नहिँड्नुहोस्। तपाईँलाई लाज हुनुपर्ने, शरम हुनुपर्ने। देश एकातिर कुदिरहेछ, मान्छे अर्कातिर कुदिरहेछन्, धर्म राजाको यस्तो हालत छ। त्यस कारणले गर्दाखेरि म डराउनेवाला छैन। र भोलि चितवनमा हुने राज संस्था र हिन्दू राज्यको पक्षमा र यो बर्बर र दमन अत्याचारको विपक्षमा साथ दिनु हुन चितवनमा सम्पूर्ण चितवनवासी जनतालाई म हार्दिक अपिल पनि गर्छु। त्यही हो कुरा।
यो फागुन 1 गतेको तपाईँहरूले आन्दोलन गर्ने भन्दा के हुन्छ अब त्यो भव्य आन्दोलन चाहिँ?
हामीले अस्ति फागुन 1 गतेको घोषणा गरेका थियौँ, त्यस पछाडि हाम्रो वार्ता भयो।
होइन, हामी वार्ता भयो, अहिलेसम्म हामीले डिसिजन गरिसकेका छैन। अब हामी कसरी जाने भनेर हामी सल्लाह गर्दैछौँ होइन। र तपाईँले एउटा कुरो के भनेदेखि अहिलेदेखि हामीलाई पटक पटक यसरी गरेपछि एकपल्ट मर्ने चोला हो भाइ, पटक पटक मर्ने होइन। म यिनीहरू जस्तो नामर्द भएर मर्नेवाला होइन, मर्ने झुनिएरै मर्ने, गोली खाएरै मर्ने, तर नेपाल र नेपालीको लागि यो कुरा बुझ्दा हुन्छ। दानबहादुर कार्की आइजिपीले पनि बुझ्दा हुन्छ, यहाँको एसएसपी साहबले बुझ्दा पनि हुन्छ, जसले बुझ्दा पनि हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन। यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ।
हिरासतमा राखेपछि आन्दोलन चाहिँ कसले गर्छ त?
अब आन्दोलन त नेपाली जनताले गर्छ नि, हेर्दै जानुहोस् न आन्दोलन कस्तो हुँदो रहेछ।
होइन,
यसमा अब एउटा कुरो के भन्छु भने नि, राजसभाभित्रै पनि देखियो नि त हिजो तोसीमा कार्कीलाई कसरी लखेटे, जेनजीका माग पुरा भए। आज जेनजीलाई लगेर जेलमा राखियो 3000 जेनजी, जेनजीको जगमा बनेको सरकार आज जेनजीलाई फुटपाथमा सुताएको छ। जेनजीका माग पुरा भए। जेनजीको माग भनेको कार्यकारी प्रधानमन्त्री थियो, संविधान संशोधन थियो, सुशासन थियो, भ्रष्टाचारलाई कारवाही थियो, भयो आज। 84को चुनाव 82मा गराएर अनि फलानुलाई प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट देश सिद्ध्याउने, विदेशी सेना यहाँ ल्याउने। 2004 सालदेखिको परपञ्च आज सोसियल मिडियाको कारणले यो ठाउँमा आएको छ। र म राजसभाभित्रका राष्ट्रवादी शक्तिहरूलाई पनि, एमाले भित्रका राष्ट्रवादी शक्ति, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति, राप्रपाका भित्रका पनि राष्ट्रवादी शक्तिहरू र राजा चाहने र हिन्दू राष्ट्र होइन, यतिकै आउनुहोस् चिया खान भनेको थियो।
के भनेर बोलाएको थियो ठिकादारले?
अनि भित्र के चिया खाएर फर्किनु भयो तपाईँ?
कहाँको चिया खानु बयान गर्दा गर्दा 8 महिना लामो बयान गरेर कुरा केही होइन।
कुरा चाहिँ के भयो त?
यो तपाईँले बोलेको के हो? अब मैले बोलेको कुरो ठिकै हो त। मैले देश र जनताको लागि बोलेको के अरू मैले सिंहदरबारमा आगो लगाएको छु, सर्वोच्चमा आगो लगाएको छु, मैले के गरेको छु? जेनजी मुभमेन्ट मैले चलाएको हो होइन नि त। त्यो त सबै छर्लङ्ग भएको त। जेनजी मुभमेन्ट कसले चलाएको भन्ने कुरो त थाहा छ त। आज जेनजी चलाएर 75जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन? किन बोल्दैनन् मान्छेले?
देशको प्रधानमन्त्री हो नि त अब त।
अनि बालेन देशको प्रधानमन्त्री अस्ति बनाइसके, यो त बनाउनै दुई अरे तपाईँको पर्खिने एउटा अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँगले, अझै भिडियो आउँदैछ, भइहाल्छ नि प्रधानमन्त्री। तपाईँहरूले के बुझ्नुहुन्छ भने अब पत्रकार साथीहरूले दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खिर खाएको पनि, हिउँमा हिँडेको पनि, यसो दाउरो बोकेको पनि, मोटरसाइकल चढेको स्ट्यान्ड देखाएर हो कि होइन प्रधानमन्त्री हुँदैन।
अहिले त कता कता तपाईँको हजुरबा र तपाईँको विचार मिलिरहेछ त। विजय, तपाईँ पनि राष्ट्रमाथि खनिरहनु भएको छ, उहाँ पनि राष्ट्रमाथि खनिरहनु।
होइन होइन, यस्तो राष्ट्रिय म राजसभामाथि भनेको होइन, राष्ट्र जो जाँदैछ नि आज देश जहाँ जाँदैछ नि देशको हालत देखेर म भएको म हजुरबाबुसँग मिले आएँ।
त जेनजी त सर्लक्क राष्ट्रपाको पक्षमा आयो नि यति बेला। बालेन बालेन भन्दैछन् सबै जेनजी युवाहरूले।
कुन भयो, कुन जेनजी? ती बनाएका केही जेनजीहरू छन्, साँच्चीकै असली जेनजी मर्ने मरिहाले, तिनलाई थाहा छैन, घाइते रोएर हिँडेको छ। घाइतेहरू छन् नि अभिषेक श्रेष्ठहरू, के बालेनसँग छन् त? हेर्दै जानुहोस्, तपाईँको चाहिँ नि सत्यको जित हुन्छ। धर्म रक्षति रक्षत भन्छ। हामीलाई धेरै ठुलो दुःख दिएको छ, यो दुःख सहन हुँदैन। र भोलि चितवनमा हुने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा लाखौँ मान्छे निस्किन्छन् भनेर अहिले मलाई जान नदिनलाई रोक्न खोजेको थियो, म जबरजस्ती निस्केर आएको
तपाईँ बेला बेला भनिरहनुहुन्थ्यो हजुरबालाई विस्थापन गर्नुपर्छ यो राजनीतिबाट, राजनीति ठिक गरेन भनेर। कुनै हजुरबालाई विस्थापन गर्नुको लागि बालेन शाह झापा जाँदैछ, तपाईँ फेरि उहाँले बताउनु।
होइन। तपाईँको म गएर नि झापा 5मा उभियो भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनु होइन।
कति मत आउँछ झापा 5मा बालेनको के के मत आउँछ?
होइन, अहिले मलाई थाहा छैन त्यस्तो कुरा होइन।
सर तपाईँको हात अलि तल गर्नु न।
पहिला चुनाव त्यहाँ पहिला एउटा काम गरौँ न, के छ त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगायो भनेर बालेनको श्रीमतीसँग को रहेछ? सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन। त्यहाँदेखि त समातेर ल्याउनु नि पुलिसले, हामीलाई समाउनु भन्दा, त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनिया छ अहिले पनि जेनजीका है।
तपाईँको हात अलिक तल गर्नु।
सिंहदरबारमा आगो लगायो, उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन? किन पक्रिँदैन? किन टिकट दियो र राजसभाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ, प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यति इस्यु अरूको होस् त तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ? त्यसले गर्दाखेरि नि यो सह्य भएको छैन, यो बर्बर भएको छ।
अगाडिको त मान्दै मान्दैन।
र सुशीला कार्की सरकारलाई के भन्छु भने तपाईँको आयु धेर छैन, तपाईँले एउटा कुरो के गर्नुहोस् न, तपाईँको सरकारको आयु धेर छैन, तपाईँ एकातिर वार्तामा बोलाउने अर्कोतिर पुलिस लगाएको लगाइ गर्ने काम नगर्नुहोस्। तपाईँको हामी भोटे कुकुर होइन, सफाउँदै ल्याउँदै थुन्दै जाने।
त सुशीला कार्की सरकार त सफल भयो भन्छन्। सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्।
के सफल हुन्छ? यो चुनावै हुँदैन, हेर्दै जानुहोस् न चुनाव भएछ भने।
चुनाव हुँदैन। अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गा।
चितवनमा भेटौँला, सबैजनासँग नमस्कार।